मानवीय लापरवाहीका कारण पछिल्लो समय आगलागीका घटनाहरू दिनदिनै बढ्दै गएका छन्। 2 महिनाको अन्तरमा अछाम र बाजुरामा भएको आगलागीमा करोडौंको क्षति भयो। चैत 26 गते अछामको बान्नीगढी जयगढमा आगलागी भयो। त्यसबेला करिब 8 करोड रुपैयाँ बराबरको क्षति भयो। त्यसको केही सातामै वैशाख 13 गते साँफेबगरको हाट बजारमा आगलागी हुँदा 4 करोड रुपैयाँभन्दा बढीको क्षति भयो। साँफेबगर र जयगढको घटना सेलाउन नपाउँदै जेठ 23 गते छिमेकी जिल्ला बाजुराको बाम्कामा भीषण आगलागी भयो। त्यहाँ 19 करोड रुपैयाँ बराबरको क्षति भयो। 2 महिनाको अन्तरमा 3 ठाउँमा भएको आगलागीमा मानवीय क्षति भने हुन पाएन।
मेरो त केही पनि रहेन, अरूदाको एक जोड कपडा मात्रै हो, मेरो बस्ने बास पनि छैन। लाल पूर्जा, टिकापुरका लाल पूर्जा, यहाँको लाल पूर्जा।
बिजुलीको सर्टले माथिबाट आगो टिप्यो, केही पनि बचेन मेरो। त्यत्रो 40-50 लाखको घर अनि दुईटा टिनको दोकान भाडामा थियो, सबै केही रहेन।
जनताको नजिकको सरकार मानिएको स्थानीय सरकारले विपदको पूर्व तयारी गर्न नसक्नु, आगलागी जस्ता घटना भइहाले समाधानका लागि दमकल जस्ता उपकरण व्यवस्थापनमा ध्यान नदिनुले घटनामा बढी क्षति बेहोर्नु परेको नागरिकको गुनासो छ।
82-83को बजेटमा हामी ल्याएर एम्बुलेन्स यो दमकल किनेर हामी साफे बगर यो खप्तड गुरुङलाई हस्तान्तरण गर्ने भन्ने हामीले कार्यपालिकामा निर्णय गरिसकेका छौँ।
प्राकृतिक कारणले हुने आगलागी नियन्त्रण गर्न कठिन हुन्छ, तर पनि सचेतना अपनाउने हो भने कृत्रिम तवरले हुने आगलागी र सबै प्रकारका आगलागीको जोखिम घटाउन सकिन्छ।